यति बेला चाहिँ नि वर्तमान वडा अध्यक्ष धनबहादुर राई आफै यसरी मेसिन चलाइराख्नुभएका छन्। अब अन्य दिनमा एमाले चुनाव लड्न आउँदाखेरि कुन तरिकाले आउला?
त्यो त अब एउटा चाहिँ आउने कुरा त आफ्नो एजेन्डा त हुन्छ नै होइन।
एउटा आधार त होला नि।
जस्तै अहिले चाहिँ काम त गरेकै नै छ, नगरेको भन्नु मिल्दैन। त्यो त धेरै हुँदैन थियो, 4 भागमा एक भाग पनि हुँदैन, गाह्रो हुन्थ्यो नि ठेक्का लागेको भए त हुँदैन थियो त्यो त।
यो
किनभने अब योभन्दा अगाडि पनि हामीले निकै माथि पनि गरेको थियौँ, श्रमबाट गरे पनि, तर यति धेरै भएको थिएन कि यो त 9 लाख रुपियाँ बजेट हो। 9 लाखले चाहिँ 200 तपाईँको 65 मिटर गर्नु भने त not joke हो नि। त्यो त अहिले छर्लङ्ग हुन्छ, कसैले ढाँट्न छल्नु पाउँदैन।
काम गर्नुको लागि नगरपालिका सोध्नु पर्दैन।
त्यो पर्छ जस्तो मलाई लाग्दैन, किनभने काम गर्ने कुराहरूमा चाहिँ आखिर विकास गर्ने कुरामा त उहाँ आफै पनि आउनुपर्छ जस्तो लाग्छ।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ म धरान 4 खरेन्टार पुरानो वडा मार्गमा छु। अहिले यो पुरानो वडा मार्गमा आज डे 3, आज 3 दिन भइसक्यो, बृहत रूपमा श्रमदान भइरहेका छन् र निकै श्रमदाताहरू आफ्नो बहुमूल्य समयलाई आफ्नो देशको लागि, विकासको लागि उहाँहरू यसरी सरिक भइराख्नुभएका छन्। विभिन्न क्षेत्र, विभिन्न वडाबाट, विभिन्न टोलबाट उपस्थित हुनुभएका छन् र अहिले यहाँनिर श्रमदानबाट निकै राम्रा सुन्दर सुन्दर विकासका कामहरू, संरचनाहरू बनिरहेका छन्। म तपाईँलाई आज प्रस्तुत गर्नको लागि आज सोही स्थानमा आइसकेका छु। र दर्शकवृन्द, यो चाहिँ श्रमदानबाट बनेका यी ढलाइ गरेर बनेका यी रोड हुन्। यति सुन्दर सफा तरिकाका बनेका छन् यी रोडहरू र यो श्रमदानबाटै बनाइएका यी संरचनाहरू, रोडहरू थिए। भर्खरै मात्रै सकिएका छन् यो रोडमा बनिरहेका कामहरू। र अहिले यति बेला यो घाम निकै चर्को लागेका छन्, तर पनि श्रमदाताहरू श्रमदान गर्न पछि हट्नुभएका छैनन्। उहाँले निकै आफ्नो तर्फबाट उहाँले निकै ठुलो योगदान गरिराख्नुभएका छन्। र यहाँहरू अहिले भर्खरै धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राई लगायत सँगसँगै कार्यवाहक वडा अध्यक्ष राजन चाम्लिङ पनि आज श्रमदानमा सरिक हुनुभएका छन्। उहाँ भले एमालेबाट नवनिर्वाचित हुनुहुन्छ तर पनि श्रमदानमा सरिक हुनुहुन्छ। र यति बेला चाहिँ वर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू आफै यसरी श्रमदानमा सरिक भएर खटिराख्नुभएका छन्। यो निकै उहाँलाई यो छ, धेरैजनाले रुचाउनु पनि भएका छन्। अबको सेकेन्ड धेरैजनाले रुचाउनु भएका अबको भावी मेयर हुनुपर्छ धनबहादुर राईज्यू भनेर धेरैजनाले कमेन्ट गर्नुभएका थिए। तपाईँहरू फेरि पनि कमेन्ट गर्नुहोस्, उहाँ नगरपालिका नगरका प्रमुख हुन सक्नुहुन्छ या सक्नुहुन्न, तपाईँहरू धेरैको चासो छ। मलाई जहाँसम्म लाग्छ उहाँको यो काम, उहाँको यो धैर्यता, उहाँको यो सहनशीलता, उहाँको लगनशीलता आज त्यसले गर्दाखेरि उहाँ पक्कै पनि नगर प्रमुख हुनु जरुरी जस्तो लाग्छ मलाई। जहाँसम्म यसरी उहाँ आफ्नो टोलको लागि, आफ्नो देशको लागि उहाँहरू निकै सरिक भएर श्रमदान यस्ता विकासका कामहरूमा उहाँहरू निकै अब्बल र अघि हुनुहुन्छ। श्रमदाताहरूले निकै ठुलो भूमिका निर्वाह गर्नुभएका छन्। उहाँहरूले यसरी श्रमदानबाट योबाट थाहा हुन्छ कि श्रमदानले कतिको, श्रमदानको पावर कतिको छ, श्रमदानले कतिको देशको विकास गर्न सकिन्छ भन्ने कुरा। र यो मानेमा देख्नुहुन्छ यहाँ धेरैजना छोरी चेलीहरू पनि हुनुहुन्छ। उहाँहरू कतिजनाले भन्नुहुन्छ छोरी चेलीले केही गर्न सक्दैन, छोरी मान्छे भनेको छोरा सरा हुँदैन, धेरैले भनिराख्नु भएका थिए। तर यो सन्दर्भमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर छोराको बाहुल्यता भन्दा पनि छोरीको बाहुल्यता देखेका छन् उहाँहरूले। यो बाहुल्यता यस्तो छ, अहिले यहाँनिर यो प्रुभ गरिसक्नुभएका छन्, महिला पुरुष सरीबरी हो भन्ने यो जानकारी तपाईँहरूलाई पक्कै पनि यो दृश्यबाट तपाईँलाई थाहा हुन सक्छ। र यसरी गाँडाबाट पनि ओसारिरहनु भएको छ, तगारीबाट पनि यसरी ओसारिरहनु भएको छ। यहाँका स्थानीयहरू पनि धेरै हुनुहुन्छ, ठुलो साथ सपोर्ट छ उहाँहरूले। आज श्रमदाताकै कारणले गर्दाखेरि आज यो श्रमदानबाट यति राम्रो विकासका कामहरू हुन सफल भइरहेका छन्। ल, आज लगभग आज भोलि अन्तिम दिन हुन्छ होला। आज पनि श्रमदाताहरूले धेरै सहयोग गर्नुभएको छ, धेरैजना आउनु भएको छैन, उहाँहरूको आफ्नो कार्य व्यस्तताको कारण हुन सक्छ। यद्यपि र पनि उहाँहरू जतिजना भ्याउनु भएका थिए उहाँहरूले आफ्नो तर्फबाट सक्दो सहयोग गरिराख्नुभएका छन् यहाँनिर।
ल
सबैले
खै केटाकेटी हो।
एकजना। अनि अब यतापट्टि चाहिँ अब तपाईँ हाम्रो मन त्यही त हो नि, कोही पनि के हाम्रोतिर भएको होइन भन्ने पनि हुन्छ। फेरि यो चाहिँ फेरि यता चाहिँ 5 परिदियो कि,
यो खोलादेखि पारी 5।
हजुर यता 5, अनि अब यता त 5 त अब 5 कहिले गर्ने हो नि त होइन, त्यसले गर्दाखेरि अब लु है साथी हो के हुँदैछ।
मलाई भुटे जस्तो सुनिँदो रहेछ त हौ टिनमा त नि।
माननीय सांसदज्यूले, हर्क साम्पाङज्यूले भन्नुभएको थियो, श्रमदाताले बेल्चा चलाएको चाहिँ चाइनामा सुन्नुपर्छ खड्याङ खड्याङ भनेर टिनै बजेर भए पनि। ल निकै उत्साह उमङ्गका साथ त्यहाँनिर यसरी काम भइरहेका छन् उहाँहरू अहिले यो। ल यसरी उहाँहरूले तगारीबाट पनि बोकिराख्नु भएको छन्। उहाँहरूले आफ्नो तर्फबाट सकेको जुन जसरी गर्दा सकिन्छ, जुन तरिकाले सहज हुन्छ त्यही तरिकाले उहाँले यसरी काम गरिराख्नु भएका छन्। ल उहाँहरू श्रमदाताहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले गर्दा आज विकासको लागि विकास गर्न निकै सहजता भइरहेका छन् र धेरैजनालाई यदि श्रमदाताहरूले यसरी निःशुल्क तरिकाले श्रमदान नगर्ने हो भने आज यस्ता विकासका कामहरू पक्कै पनि गर्न सकिँदैन थियो होला। साना साना बाबुहरूदेखि लिएर ठुला ठुला बुवा आमाहरू जो चाहिँ वृद्ध हुनुहुन्छ र पनि उहाँहरूलाई देश बनाउनुपर्छ, विकासको लागि निकै डुटिरहेका छन् र उहाँहरू काम पनि गरिराख्नुभएका छन् रेगुलर रूपमा। यो एकदमै सराहनीय रहेका छन्। यसरी ल यसरी उहाँहरू खटिरहनु भएको छ। कार्यवाहक वडा अध्यक्षज्यू पनि निकै सङ्घर्षमय, उहाँले सङ्घर्ष गरिराख्नु भएका छन्। अहिले निकै ठुलो उहाँहरूले योगदान पुर्याउनु भएका छन् अहिले यहाँनिर। ल यति बेला चाहिँ नि वर्तमान वडा अध्यक्ष धनबहादुर राई आफै यसरी मेसिन चलाइराख्नु भएका छन्। ल अहिले धमाधम कार्यक्रमहरू भइरहेका छन्। धरान 4मा अब लगभग लगभग ढलाई अन्तिम अन्तिम चरणमा छ। आज लगभग भोलि सकिन्छ होला। यति बेला चाहिँ नि वर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू सँगसँगै अहिले कार्यवाहक वडा अध्यक्ष राजन चाम्लिङ पनि यति बेला सँगै काम गरिराख्नु भएको यो दृश्य छ।
उकालो। आज पनि उहाँहरू यसरी श्रमदानमा सरिक भइराख्नु भएका छन्। निकै र यसरी चाहिँ उहाँहरू तातो घाममा यसरी श्रमदान गरिराख्नु भएका छन्। अहिले दर्शकवृन्द, यति बेला चाहिँ म यो आज श्रमदानमा आउने क्रममा श्रममा निकै निरन्तर खटिरहनु भएका छन्। अहिले भर्खरै धरान 4 का कार्यवाहक वडा अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
अहिले यो श्रमदान भइरहेछ, के छ आज तेस्रो दिन भयो, के छ श्रमदानको लहरहरू?
श्रमदान आज तेस्रो दिन भयो। अब यतापट्टि सकेर यतापट्टि लागेको छ, जस राम्रो भइरहेछ श्रमदान। अब भर्खर खाना खाएर यतापट्टि लागेको छ, जस रमाइलो भइरहेछ।
अब लगभग कति बाँकी छ?
अब चार भागमा अब दुई भाग अलिक बढीको होला, 2.75 को जतिको होला, एक भाग बाँकी डल्लै बाँकी छ। लगभग आज सकिन्छ भन्ने खालको जमर्को चाहिँ छ र कति सकिन्छ हेरौँ। मौसमले साथ आज दिएकै छ होइन, सकिन्छ होला भन्ने चाहिँ लागेको छ, तर निकै लामो छ तर होइन, लगभग सकिने थोरै बाँकी रह्यो, थोरै रहन्छ, लगभग सकिन्छ होला।
अब जस्तो तपाईँ एमालेबाट नवनिर्वाचित हुनुहुन्छ र कतिजनाले चाहिँ के भन्नुहुन्छ भने श्रमदान चाहिँ संसदीय पार्टीले मात्रै गर्छ भन्ने छ नि, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन, श्रमदान भनेको राम्रो कामको सबैले त्यसको लाई समर्थन गर्नुपर्छ। किनभने हामीलाई जनताले चाहिँ 4 नम्बरको जनताले चाहिँ हामीलाई चाहिँ 4 नम्बरको विकास स्तर उन्नतिको निम्ति पठाएको हो। त्यस अर्थले पनि 4 नम्बरमा एउटा विकास भइरहँदा अनि त्यसरी चाहिँ श्रमबाट बनिरहेको छ होइन। अलिकति हामीले वडाले पैसा लगाएका छौँ 9 लाख रुपियाँ, अनि यहाँको स्थानीयले उठाएको छ, त्यसमा पनि अलिक नपुगेको हिसाबले गर्दा श्रम आफै खटिरहनु भएको छ, बाहिर विभिन्न वडाहरूबाट पनि आइराख्नु भएको छ। त्यस अर्थले चाहिँ अब हाम्रै वडामा बन्दाखेरि होइन, हामी चाहिँ एउटा कार्यवाहक चाहिँ अध्यक्ष भइरहँदाखेरि, हामी जनप्रतिनिधि भइरहँदाखेरि यस्तो काममा अब कुनै पनि पार्टीले नगर्नु भन्ने खालको चाहिँ हुँदैन होइन। त्यसो अर्थले चाहिँ
श्रमदान गर्नु पार्टीले फरक पारेन,
फरक पर्दैन काम गर्नुको लागि, किन कामै गर्नु भनेर जाने हो सबैजना होइन। जब कि जनताको मेन्डेट लिएर गइसकेपछि काम गर्नु भनेर जाने हो। त्यसो वडाको विभिन्न ठाउँ आफ्नो टोलदेखि वडादेखि सबै कुराहरूलाई चाहिँ विकासोन्मुख गर्नुको निम्ति काम गर्नु भनेर आएको। त्यस कारणले गर्दा पार्टीले जुनसुकै पार्टीमा रहेर पनि काम गर्नुको लागि जाने हो। त्यस अर्थले कुनै फरक पर्दैन पार्टीले। अब यो चाहिँ अहिले चाहिँ यो खालको चाहिँ अलिक अर्को अलिक भाष्य क्रिएट भइरहेछ, यो चाहिँ श्रम संस्कृति पार्टीले मात्रै चाहिँ श्रमदान गर्छ भन्ने खालको कुराहरू चाहिँ हामी चिर्न चाहन्छौँ। किनभने पार्टीले त जब जो पनि काम गर्नुको निम्ति जाने हो नि त, काम गर्नुको निम्ति जाने हो। आफ्नो चाहिँ वडालाई चाहिँ हामी एउटा वडाको प्रतिनिधि हुँदै गर्दाखेरि त्यसलाई स्तर उन्नति गर्नुको निम्ति जाने हो। त्यस अर्थले चाहिँ पार्टीले यसो नगर भनेर भन्दैन भन्ने लाग्छ मलाई होइन। त्यस कारणले गर्दा म त झन् आफै पनि अहिले कार्यवाहक अध्यक्ष होइन, निवर्तमान अध्यक्ष आफै भएको छ। त्यस अर्थले अब म चाहिँ नखटिने कुरा, म नलाग्ने भन्ने कुरा त हुँदै हुँदैन। त्यस अर्थले पनि मैले त काम गर्नुपर्छ भन्ने नै हो। हामी त काम गर्नु आएको मान्छे हो नि त होइन र। त्यस
अब तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, जनताको म्यान्डेट लिएर नै तपाईँ जनप्रतिनिधि हुनुभएको छ। यदि यो भइरहेका कामहरू यदि ठेक्का लगाउने हो भने, ठेक्का मार्फत लगाइन्थ्यो भने यसलाई बजेट गर्नु पर्थ्यो भने कति जति? यो
त्यो त धेरै हुँदैन थियो, 4 भागमा एक भाग पनि हुँदैन थियो, गाह्रो हुन्थ्यो नि ठेक्का लागेको भए त हुँदैन थियो त्यो त। किनभने अब योभन्दा अगाडि पनि हामीले निकै माथि पनि गरेको थियौँ, श्रमबाट गरे पनि, तर यति धेरै भएको थिएन कि यो त 9 लाख रुपियाँ बजेट हो। 9 लाखले चाहिँ 200 तपाईँको 65 मिटर गर्नु भने त not joke हो नि, त्यो त अहिले छर्लङ्ग हुन्छ, कसैले ढाँट्न छल्नु पाउँदैन, प्राविधिकले इस्टिमेट निकालिहाल्छ। त्यस अर्थले पनि अब हामीले त 4 भागमा चाहिँ एक भाग मात्रै हुन्थ्यो होला ठेक्का लगाएको, तर अहिले त 4 भाग हामी काम गर्दैछौँ भने बढी नै। तर स्थानीयले कन्ट्रिब्युट गर्नुभएको छ, पैसा पनि उठाउनु भएको छ, आफै लागि पनि राख्नु भएको छ होइन। र छिमेकी वडाहरूले पनि सहयोग गरिराख्नु भएको छ होइन। यहाँ श्रम गर्न आउनेलाई कसैलाई चाहिँ खानाको लागि पैसा भन्नुभएको छ, कसै चिसो खानु दिइरहनु भएको छ। यो चाहिँ एउटा राम्रो पक्ष भइरहेछ। यो चाहिँ हुन त योभन्दा अगाडि अगाडि पनि श्रमहरू निकै चल्थ्यो, तर अलिकति हामी चाहिँ त्यो श्रमहरू गर्नुको निम्ति चाहिँ अलिक पछाडि परिरहेको थियौँ, बिर्सिसकेको थियौँ भनौँ न। यसले चाहिँ अहिले चाहिँ जुन अहिलेको माननीयज्यूले यो एउटा ट्रेन खदानबाट एउटा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने खालको कुरा ल्याउनु भयो, यो कुरा चाहिँ राम्रो पक्ष छ। यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। राम्रो कुरालाई चाहिँ हामीले राम्रो भन्नु नै पर्छ। पार्टी जातिभन्दा फरक उठेर काम गर्ने भने त्यसो भएको कारणले गर्दाखेरि
अब जस्तो अध्यक्षज्यू अहिले यो श्रमदानबाट निकै धेरै काम भइरहेछ, यो यदि यो श्रमदानबाट नगरेर ठेकाबाट गराउँदाखेरि भने अहिले श्रमदानबाट गर्दाखेरि चाहिँ लेबर कस्ट चाहिँ कति जति जोगिन्छ होला श्रमदानबाट गर्दाखेरि?
श्रमदान गर्दा त डल्लै जोगिने भएको नि, यहाँको श्रममा कति लाग्थ्यो होइन, यो त अब मैले ठ्याक्कै यति हो भन्ने सक्दिनँ होइन। अब जस्तै प्राविधिक इस्टिमेट अनुसार हो भने त थुप्रो जोगिएको छ नि यहाँनिर त। ढलाइ नै पनि तपाईँको यत्रो यत्रो काम भएको छ, ढुङ्गा त्यसमा छ, रड बुन्ने काम छ, तपाईँको त्यो एजिङ वालको कुराहरू छ, थुप्रै कुरा छ नि। त्यसो भएको कारणले गर्दा लेबर कस्ट मात्रै तपाईँको त थुप्रै जोगिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ। 5-7 लाखै जोगिएको छ कि भन्ने लागिरहेको छ होइन।
लेबर कस्ट मात्रै।
त्यस अर्थले पनि यो श्रमबाट बनेको एउटा सुरुवात भएको छ होइन। यहाँनिर हामीले थोरै पैसा लगाए पनि उहाँले चौबल जति गर्नुभएको छ। त्यस भएको हिसाबले गर्दाखेरि एउटा सुरुवात भएको छ। 4 नम्बरमा पनि एउटा श्रमदानको कुराहरू हुँदै योभन्दा अगाडि पनि कामहरू त भइ नै रहेको थियो, तर पनि यो एउटा चाहिँ म्यासेज अलिक फरक तरिकाको म्यासेज गइरहेको छ अहिले चाहिँ। किनभने यत्रो क्राउडमा यत्रो धेरै कामहरू गरिराख्नु भएको छ होइन श्रमदानबाट। अब हाम्रो निवर्तमान अध्यक्ष आफै लागिराख्नु भएको छ होइन। अब निवर्तमान अध्यक्षले आफै काम गरिरहेको छ, म त नआउने कुरा हुँदैन। आफ्नो 4 नम्बरको लागि त 4 नम्बर काम गर्नु भनेर पठाएपछि 4 नम्बर त जानु पऱ्यो नि। म त अरू जनप्रतिनिधि साथीहरू पनि आउनुहोस् भनेर आह्वान गर्छु होइन। त्यस भएको कारणले गर्दाखेरि अन्य साथीहरू पनि आउनुहुन्छ उहाँहरू, किनभने तर अब स्वास्थ्यको कारण पनि अलिकति अस्वस्थ भएको कारणले गर्दा पनि र म चाहिँ यहीँ भएको कारणले पनि म जोडिनुपर्छ र 4 नम्बर जुनसुकै ठाउँमा श्रमदान भयो हामी जोडिनुपर्छ।
जस्तो अध्यक्षज्यू अहिले कार्यवाहक मेयर, कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगाज्यूले अहिले श्रमदान गर्नको लागि नगरपालिकासँग समन्वय गर्नुपर्छ, नगरपालिकालाई सोध्नुपर्छ भन्ने खालको एउटा उहाँहरूले भन्नुभएको थियो, यसलाई कसरी लिनुहुन्छ?
त्यो चाहिँ उहाँको व्यक्तिगत कुरा भयो होइन। उहाँले कसरी त्यो विषयमा टिका टिप्पणी गर्न चाहँदैन, उहाँले कुन तरिकाले भन्नुभएको छ होइन, कसरी भन्नुभयो त्यो कुरा मैले सुनेको पनि छैन होइन। यो मिडियामा आइरहेको छ यो कुराहरू होइन। त्यसो भएको कारणले त्यो कुरामा म जाँदिनँ टिका टिप्पणी। उहाँले आफ्नो धारणा राख्नुभयो होला, उहाँले पाए त त्यो ढङ्गले गर्नु होला। तर जसरी नै काम भइरहेछ, काम गर्नुको निम्ति त निश्चय पनि मलाई लाग्छ दाइले त्यसो भन्नु भएन जस्तो लाग्छ।
काम गर्नुको लागि नगरपालिका सोध्नु पर्दैन।
त्यो पर्छ जस्तो मलाई लाग्दैन, किनभने काम गर्ने कुराहरूमा चाहिँ आखिर विकास गर्ने कुरामा त उहाँ आफै पनि आउनुपर्छ जस्तो लाग्छ। किन सोच्नुपर्छ त्यस्तो कुरा?
के उहाँले पार्टीको दृष्टि फेर्नु खोज्नु भएको हो?
त्यो त होइन होला, उहाँ त्यस्तो जस्तो मलाई लाग्दैन होइन। अब त्यो कुरा चाहिँ नजाउँ होला त्यतापट्टि
ल ओके अध्यक्षज्यू, अहिले धेरैजनाको चासो छ, अब निवर्तमान वडा अध्यक्ष धनबहादुर राई त संस्कृति पार्टी आधिकारिक रूपमा प्रवेश गरिसक्नु भएको छ, धेरैजनाको चासो छ अब राजन चाम्लिङ पनि एमालेबाटै जनप्रतिनिधि भए पनि अब संस्कृति पार्टीमा आउनुपर्छ, अबको वडाध्यक्ष धनबहादुर राई पछाडिको चाहिँ नेतृत्व गर्ने चाहिँ राजन चाम्लिङ हुनुपर्छ संस्कृति पार्टीबाट भनेर आम धरान चारे जनताले यो भनिराख्दाखेरि तपाईँलाई यसलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नुहुन्छ?
होइन। काम गर्ने कुरामा काम गर्ने हो हामीले होइन। जुनसुकै पार्टीबाट जाने सन्दर्भको भन्दा पनि मैले चाहिँ अब अहिले संसदमा जानुपर्छ, त्यो जानुपर्छ भनेर धेरैजनाले भन्ने कुरा र आफ्नो ठाउँमा चाहिँ उहाँहरूले आफ्नो तरिका राख्नु, तर मेरो व्यक्तिगत कुरा निजी कुराहरू अब अहिले पनि त्यस्तो चाहिँ हुँदैन।
सम्भावना कतिको छ?
त्यो सम्भावना कुरा त्यो त पछि पछि नै हुने कुराहरू होइन। अहिले मैले त्यस्तो पछाडि भन्नु मिल्दैन। म एमालेबाट निर्वाचित भएको मान्छे है, भोलि पनि एमालेबाट जानुपर्छ भन्ने
हो भनेपछि सम्भावना चाहिँ कमै छ।
कमै छ। किन काम गर्ने कुरामा किन पार्टी नै रोज्नुपर्छ भन्ने छ त होइन।
यो धेरै तपाईँहरू त राजनीतिक क्षेत्रमा धेरै वर्षदेखि होमिनु भएको छ, राजनीतिक करियर निकै लामो छ तपाईँहरूको। तपाईँहरूको खास राजनीतिक समाजसेवा हो या पेसा हो?
नितान्त त्यो त सेवा हो नि, हामी त निकै नितान्त सेवा हो नि, त्यो त पेसा त भन्नै मिल्दैन। राजनीति एउटा चाहिँ हामी एउटा समाजसेवा हो, समाजसेवाको काम गर्नुको निम्ति हो, नेतृत्व गर्नुपर्छ। त्यस वडाको चाहिँ आफूले जानेको बुझेको होइन, भिजन लगेर जाने हो, काम गर्ने हो, आफ्नो नेतृत्वमा आफूले भन्ने चाहेको जस्तो नेतृत्व गरेर काम गर्ने हो होइन, काम गर्नुको लागि जाने हो। त्यस कारणले गर्दा हामी नितान्त सेवा हो। अब यसलाई चाहिँ पेसा भन्नु मिल्दैन। कसैले राजनीति चाहिँ पेसा हो भन्छ त्यो गलत हो। राजनीति नितान्त सेवा हो नि,
तपाईँहरूको भनेपछि समाजसेवा हो।
समाजसेवा हो नि, समाजको निम्ति काम गर्ने। हामी वडाभन्दा अहिले म यहीँ छु, म त यहाँ अहिले पनि भनिरहेको छु, म यहीँ नजिकै छु है, तपाईँहरूले सेवा गरेर आउनु भने यहाँ पठाइदिनुहोस् भनिराखेको छु। हामी त 4 बजी 3 10 बजीदेखि 5 बजीसम्म सेवामा समर्पित छौँ नि। अन्य शनिबारको बिदाको दिन पनि हामी टोलमा पुगिरहेको हुन्छौँ, विकास निर्माणमा हेरिरहेको हुन्छौँ, काम गरिरहेको छौँ होइन। त्यसो भएको कारणले नितान्तै सेवा हो।
भनेपछि जुनसुकै पार्टीले पनि समाजको देशको हितको लागि विकासको लागि गर्छ भने जुनसुकै पार्टीलाई पनि समर्थन जनाउनु पर्छ कि पर्दैन?
भन्ने पर्छ पर्छ, त्यो त होइन। काम त राम्रो, अब काम गर्नेलाई त समर्थन गर्नु पऱ्यो नि होइन। अब पार्टी आस्था त्यो फरक हो, आस्था त हो एउटा, आस्था चाहिँ एउटा चाहिँ मान्छे, प्रत्येक मान्छेले एउटा एउटा ठाउँमा आस्था गरेको हुन्छ, उनीहरूको आस्थालाई हामीले भन्न मिल्दैन होइन। मैले चाहिँ भन्छु, अब म एमालेबाट निर्वाचन थियो, म त एमाले नीति ल्याएको छ, राम्रो काम गर्छ, काम पनि गरेको छ भन्ने कुरा हो नि होइन। म त भन्छु काम गर्ने जसले काम गर्छ त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ भन्ने हो।
अब कतिजनाले यो चुनाव पछाडि त अब एमाले काङ्ग्रेसहरू त विस्थापित भए पनि भन्छन् नि त, यो विस्थापित भए के हो अब एमालेहरू?
त्यो व्यक्तिगत कुराहरू उहाँहरूले त्यो त्यस्तो हुँदैन। अहिले पनि दोस्रो तेस्रो पार्टी भएको छैन, कहिले हावा हुन्डरी आउँछ, त्यो खरे बाढी आउँछ कहिले कहिले, त्यसमा आत्तिनु पर्दैन
अनि नयाँ पार्टीले पुराना दललाई त पुराना पार्टीलाई त पाहा पछारे जस्तो पछारे भन्छ नि त।
होइन। त्यो त भनाइ मात्र हो, भनाइ मात्र हो। अब नयाँ दल भने अहिले जेनजी आन्दोलनपछि एउटा नयाँ लहर आएको छ, नयाँ ट्रेन आएको छ, त्यसो भएको कारणले गर्दाखेरि पुरानो पार्टीहरू विस्थापित हुने पछारिएको छ भन्ने कुराहरू, त्यसले चाहिँ एउटा मान्छे खिच, अब यो कुराले चाहिँ एउटा लेसन दिएको छ, राम्रो काम गर्नुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा दिएको छ। त्यस कारणले गर्दा निश्चय नै पार्टीहरू सुध्रिएर अब आउने समयहरूमा चाहिँ अलिकति युवा पुस्तालाई समेटेर काम गर्नुपर्छ भन्ने हिसाबले नयाँ सुध्रेर आउने, उनीहरू पनि नयाँ भएर आउनुपर्छ भन्ने कुरा।
अब अन्य दिनमा एमाले चुनाव लड्न आउँदाखेरि कुन तरिकाले आउला?
त्यो त अब एउटा चाहिँ आउने कुरा त आफ्नो एजेन्डा त हुन्छ नै होइन।
एउटा आधार त होला नि त।
जस्तै अहिले चाहिँ काम त गरेकै नै छ, नगरेको भन्नु मिल्दैन। यी हामी यो बाटोमा उभिरहेको छौँ, एमालेको नेतृत्वमा बनेको कुरा छ। यो पुलको यो 4 नम्बरमा भन्यो भने त एमाले जतिको कामहरू कसैले गरेको छैन। म त दावाको साथ भन्छु, हामी यो काठे पुललाई चाहिँ रूपान्तरण गरेर पक्की पुलमा परिणत गरेको छ, त्यो एमाले गरेको छ, त्यो त होइन। त्यस भएको कारणले गर्दा जयकुमारले यत्रो बजेट हालिदिनु भएको छ, यो कालो पत्रेको कुराहरू सभामुखले लगाइदिनु भएको छ होइन। विभिन्न चाहिँ अहिले पनि चाहिँ रमेश माननीयज्यूले चाहिँ एमालेबाट निर्वाचन भएको एमालेको सांसद माननीयज्यूहरूले चाहिँ टोल टोलमा लगाइदिने 20 लाख 30 लाख लगाइदिइराख्नु भएको छ। त्योभन्दा त अरू त म त देख्दिनँ काम गरेको हिसाबले त एमाले जति काम गरेको छैन। पछि आउला, अब फरक कुरा हो, अहिले नयाँ नयाँ हुन पाएको छ होइन। तर विकासै गरेर चाहिँ मान्छे अलिकति बुझिरहेन। अहिले चाहिँ के देखेको छ भने हामीले करोडौँ रुपियाँ चाहिँ बजेट चाहिँ एउटा क्रम गर्न लगाए पनि थोरै चाहिँ एउटा 1 लाख 2 लाख रुपियाँको लगायो, अनि चाहिँ यस्तो श्रमदानले अनि यो ढङ्गले गर्दाखेरि क्राउड ल्यायो, मिडियाले प्रचारबाजी गर्दाखेरि त्यो ढङ्गले आएको मात्र हो होइन। कामै गर्ने हो भने त एमाले जति काम गरेको छैन साहब, यो त दावाको साथ भन्छु। अहिलेको सम्बन्धमा भोलि त अब ककरले गर्दा के के गर्दा, अब अहिले माननीय हर्क साम्पाङ जो भर्खर जानुभएको छ संसदमा, उहाँहरूले पनि ल्याउनुहुन्छ होला होइन, अन्य अरूले पनि आउला। त्यसो भएको कारणले गर्दा अहिलेको सन्दर्भमा चाहिँ एमाले जति चारमा कसैले विकास गर्ने, यो चाहिँ मैले भन्ने कुरा हो होइन। र यो पूर्व हाम्रो निवर्तमान अध्यक्षले भन्नुहुन्छ यो कुरा स्वीकार गर्नुहुन्छ, किनभने काम गरेकोलाई काम गरेको भन्नुपर्छ नि त होइन।
भनेपछि एमाले विस्थापित भएको छैन, अब मजबुत भएर फेरि आउन सक्छ।
अब नयाँ रूपान्तरित भएर आउनुपर्छ भन्ने कुरा। म चाहिँ एउटा एमालेको एउटा कार्यकर्ता भएको हिसाबले होइन, अब एमालेबाट निर्वाचित भएको एउटा जनप्रतिनिधि भएको हिसाबले गर्दा अब सुध्रिनुपर्छ। जनताले मागेको कुराहरू, जनताको माझमा त के आइरहेको छ अहिले ट्रेनहरू, त्यसलाई फलोअप गर्नुपर्छ, समयअनुसार चल्नुपर्छ भन्ने।
जस्तो अझ चाहिँ अहिले तपाईँले ठ्याक्कै सुध्रिने कुरा गर्नुभयो, तपाईँ एमालेकै एउटा सदस्य पनि हुनुहुन्छ, एमालेबाटै तपाईँ एउटा नवनिर्वाचित पनि हुनुहुन्छ। अब पार्टी गलत हुन्छ कि व्यक्ति गलत हुन्छ?
त्यो पार्टी त गलत छैन, सिद्धान्त सबैको राम्रो छ, राम्रो छ। अब व्यक्ति कुनै कुनै ठाउँमा हाबी हुन्छ, एउटा व्यक्तिले गर्दाखेरि दुर्घटना धेरै कुराहरू भएको छ। त्यस कारणले गर्दाखेरि पार्टीमा पनि केही केही कुराहरू, सबै कुरा त म भन्दिनँ, केही केही ठाउँहरूमा अलिकति तलमाथि भएको होला। आउने दिनहरूमा चाहिँ त्यसलाई सुधारेर आफ्नो कमी कमजोरीलाई जुन खालको अहिलेको चुनावमा हार भएको छ होइन, हामी दोस्रो दलदेखि तेस्रोमा लागेको छ। त्यसो भएको कारणले यसलाई चाहिँ हामीले कसरी चाहिँ हामी बन्न सकिन्न, पहिलो पार्टी बन्न सकिन्न अथवा दोस्रो पार्टी हामीले त्यो यथावत बन्न सकिन्न भन्ने कुरालाई चाहिँ हामीले कहाँ कहाँ चुक्यौँ भन्ने कुरा चाहिँ अब अहिले समीक्षा गरेर अगाडि जाने कुरा रहन्छ। र व्यक्तिले त्यो
तपाईँहरूको पार्टीभित्र चाहिँ कतिको सुध्रिनु पर्ने व्यक्तित्वहरू हुनुहुन्छ होला?
होइन, त्यो त व्यक्ति कुराहरू त सुधार्दै जाने कुरा हो, अलिकति केही केही टिका केही केही कुराहरू होला होइन, केही केही कुराहरू चाहिँ तलमाथि भएको होला। मैले अब यो व्यक्ति नै सुध्रिनुपर्छ भन्ने कुरा त म भन्दिनँ होइन। त्यस कारणले गर्दा मलाई लाग्यो अब अहिले जुन खालको हामी पहिलोदेखि दोस्रो, दोस्रोदेखि अहिले तेस्रोमा आएको छौँ, यो कुराले चाहिँ जनताले हामीलाई नपत्याइरहेको अवस्थामा केही केही कुराहरू पत्याउने हिसाबले चाहिँ हामीले काम गर्नुपर्ने समय आएछ भन्ने कुरा लाग्छ मलाई।
हस्, धन्यवाद अध्यक्ष टाइमको लागि।